गाउँ गाउँमा विकास गरेको छ,
एकछिन एकछिन।
देशको विकास हुन्छ ऋणले।
ए त पनि त्यही पार्टीको मान्छे हो, हर्क साम्पाङलाई तँ पनि बाइक घिर्ना नगर्ने फेरि भन्छ नि फेरि। उसलाई पनि अब हामीले दिनु पर्यो नि त, मूर्ख गोरु।
3 करोड नेपालीले झप्पै भोट दिन्छ।
दिनु चाहिँ पर्यो, अरू पैसा
यो ठाउँमा चाहिँ हर्क साम्पाङलाई निकै हाई हाई छ र पाँचथर जिल्लामा चाहिँ हर्क साम्पाङको पार्टीले नै जित्छ, चुनाव माटो चिन्हले नै जित्छ भन्ने कुराहरू सुनिरहेछ। के छ त यहाँतिरको के हल छ त अब जुन माटो चिन्हले नै जित्छ त?
जित्नु पर्ने बाध्य हुन्छ, बुढो रुख ढाल्नुपर्छ। अब बुढो रुख भनेको माटो भनेको उब्जाउ हुँदैन, त्यसको सबै नि ताप हुन्छ। नयाँ बिरुवा हो ऊ भनेको उसले केही न केही गर्छ।
अनि नयाँ बिरुवा त हो, तर नयाँ बिरुवालाई त केही थाहा हुँदैन नि त। बुढोहरूले अहिले भनेको तपाईँलाई एउटा बच्चा जन्माइयो भने उसको बाउआमाले नै उसलाई हो नि त डोर्याउने भनेको त, हिँड्न सिकाउने भनेको त। बुढो रुखलाई भर्खरकोले त गर्न सक्दैन नि त।
ए तिमी भाइ कस्तो मूर्ख, नयाँ बिरुवा भनेको बारीमा जरा आउँदैन, ताप हुँदैन, बाली हुँदैन। जति भोट दिए पनि उनीहरूको थियो नि खुलित्ता खै यी झेक्ने दुई
भनेपछि नयाँ युवाले जित्दैन त, नयाँ युवाले जित्छ त, बुढोले जित्दैन, बुढाउलीले जित्दैन।
कन्फर्म उसले भन्ने यो धरान बनायो,
भनेपछि अहिलेको जुन नयाँ पुराना पार्टीहरू छन्, ठुल्ठुला पार्टीहरू छन्, तिनीहरूले जित्दैन।
घन्टी जित्नु जिते पनि खोइ देशमा के गरेको छ न हाई न को बढ्यो नि त कोस त भने भाटे
अनि विकास गरेको छ त, विकास गरेको छ त।
खुलित्ता खै।
अनि हर्क साम्पाङले जित्छ।
उसले भनेको श्रमदानले धरान बनायो, सबै छ नि अहिले छ नि, उसले सबै गरेको छ।
अनि
नयाँ बिरुवा फेरि भनेको नयाँ बिरुवा
होइन, श्रमदानले विकास हुन्छ, तर श्रमदानमा पनि त केही बजेटहरू त चाहिन्छ नि त, पैसा चाहिन्छ नि त।
उसले बिनासम्म उसले उसँग पैसा अहिलेसम्म छ नि धरानमा पैसा लगभग 2-3 लाख 2-3 करोड थियो अरे। सबै जिम्मेदारीलाई उसले दिएर उसले चाहिँ छ नि अहिले ठुलो नेतामा ऊ भनेको मन्त्रीमा उठेको छ। यस्ता मान्छेलाई भोट हालेन भन्ने त्यो मान्छेको गु हो, पशु हो।
अनि त्यो कुरा सही हो, तर उसको भन्दा ठुल्ठुलो पार्टीहरू छन्, मान्छेहरू धेरै छन्, हाई हाई छ।
हाइले के गर्छ र खोइ नेपाल बनायो, देश बनायो, जनताले दुःख दियो, लात हान्यो। उसले चाहिँ नेपालले के गरेको छ? छैन नि। जनतालाई दुःख दियो, जनताको पसिना चुस्यो।
अनि ठुल्ठुलो नेताहरूले त अब यता त रोडहरू खनिदिएको छ, अनि सबैतिर पिचहरू गरिदिएको छन्, गाउँ गाउँमा विकास गरेको छ।
एकछिन एकछिन एकछिन, बुढो रुखले भनेको मल खान्छ, मकै बालीलाई पनि ताप दिन्छ, बिरुवालाई ताप दिनु सक्दैन, दिँदैन पनि। तर उसले भनेको बनाउँछ के, उसले सबै हेर्छ। नयाँ बिरुवा नयाँ बिरुवा हो। बुढो रुखले बुढोमा चाहिँ रुख छ भने त्यो हाँगा भाँचिन्छ। हाम्रै छ नि, हाम्रै मधुरीको घाटा। तर हाम्रो गाउँमा के छ थाहा छ? यो नेपाल वरिपरि नेपाल बिचमा बुढोको चाहिँ ठुलो घाँस छ अरे, खुलित्ता खै ठुलो रुख दिन्छ, ताप गर्छ, न मकै फलोस् न दालबजी फलोस्।
भनेपछि हर्क
सानोले भनेको उब्जो दिन्छ, उसले चट्ट उसले हेर्छ के। अब सानो पनि पछि ठुलो होला जाला होइन। म चाहिँ भनेको
अनि तपाईँले भन्नुहुन्छ हर्क साम्पाङले जित्छ, उसैलाई दिने भोट चाहिँ हर्क साम्पाङलाई नै दिने, माटो चिन्हलाई दिने। तपाईँले यदि सकेन भने, उसले जितेन भने चाहिँ के गर्नुहुन्छ?
उसले जित्यो भने यो हामीले जनताले गु खाएको बराबर हो।
जित्छ, 100% जित्छ, बाजी मार्छ, बालेन्द्र शाहलाई बाजी मार्छ।
कम कमै हामीले दिनु पर्यो, हामीले त हाम्रो हकनामले दिएन भने
अहिले भनेको घन्टी पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टी को अध्यक्ष भनेको बालेन्द्र शाह छ।
हो
बालेन्द्र शाहसँग चाहिँ हर्क साम्पाङ टक्कर हान्न सक्छ त, जित्छ त?
जित्नु पर्यो नि। अब हाम्रै यो मान्छे दिनु पर्यो नि त, नभए हुन्छ त्यो भने बुढो रुख हो।
सबैले भोट दिन्छ, दिन्छ भोट। अनि बालेन्द्र शाह भनेको त भर्खरको युवा हो नि त। अनि अहिलेको त भर्खरको जोस जागर।
यो भयो भने त अलिकति अब भन्यो भने त नि अब मान्छेले बनाएछ र ए बालेन शाह भनेको बालेन शाह गरेको युद्ध गरे के भन्छ, जिन्जीले युद्ध गर्ने खै बालेन शाह आयो घर नआएर घर त त्यो क्षतिपूर्ति तिरो तिरेको छैन नि।
अनि बालेन्द्र शाहले त अनि त्यो युद्ध गर्न लगाएको होइन अरे नि त।
नलाए पनि उता आयो, उता आएर त यसो लु है घर भाइ यसो के को गरेछ र बसेको छ, बसेको छ।
अनि ऊ मन्त्री थिएन नि त, ऊ त महानगरपालिकाको मेयर मात्र थियो।
त्यही पनि मान्छेको जनताको मन जित्नु परेन
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उहाँ छ झन् खङ्कार, उहाँको त पार्टी पनि ठुलो, अनि उहाँलाई जित्न सक्छ?
ठुलो। अब त बुढो भयो नि त, उहाँ बुढो भयो, भएकोले जिताउने। अब बुढो खालको गइसक्यो, आज कि भोलि हो। त्यही भएर चाहिँ अब यसो चाहिँ हामीले यो मर्चिलो हामीले दिनैपर्छ। एकचोटि एकचोटि हामीले उसले दिनुपर्छ।
भने ठिक पनि हो जेठाको।
उसले पनि दियो भने फेरि आएको आउँछ, यिनीहरूको आउँछ। यो चाहिँ त्यो मन्त्री उसले दिँदा भने पछि उसको पनि त्यही है, फेरि त्यस्तै हुन्छ। तर देशलाई जनतालाई सुख शान्ति पोक पोक आजी पोक म पछि पोक पोक ए एकछिन।
यदि बालेन्द्र यदि हर्क साम्पाङले जित्यो भने देश बनाउँछ त, 100% बनाउँछ, ठोक्का दिनु।
उसले नेपालमा जित्यो भने उसले केही न केही गर्छ।
केही न केही होइन नि, केही गर्नु पर्यो नि, गर्नु सक्छ त, क्षमता छ।
उसले होइन, उसँग एउटा के न के उसँग एउटा ऊ छ, उसँग एउटा दिमाग छ।
के छ लु भनिदिनु न, उसमा देश बनाउनको लागि के छ? दिमाग भएर मात्र हुन्छ।
दिमागले मात्रै होइन, उसको दिमाग पनि छ, तर उसले भनेको नेपालमा उसले समेट्छ।
हर्क साम्पाङले त मैले मन्त्री प्रधानमन्त्रीको कुर्सीमा बस्नु पाएँ भने त म विदेशबाट एक रुपियाँ पनि ऋण खाँदिनँ भनेको छ। ऋण नलिई देश बन्न सक्छ? देशको विकास हुन्छ ऋण नलिई।
ए त पनि त्यही पार्टीको मान्छे हो। हर्क साम्पाङलाई तँ पनि भाइ घिन नगर्ने फेरि भन्छु नि फेरि। हर्क साम्पाङ भनेको मान्छे एउटा राम्रो
म कुनै पार्टीको होइन, म कुनै पार्टीको होइन, म कुनै पार्टीको होइन।
एउटा भनेको बिरुवा हो, ऊ भनेको राम्रो पार्टीको मान्छे हो, धरान बनायो सबै उसले त्यहाँ गरेछ।
धरान मात्र बनाएर देश बन्छ त?
उसलाई पनि अब हामीले दिनु पऱ्यो नि त, मूर्ख गोरु। हर्क साम्पाङलाई यता जितायो भने उसले 5 सालमा हामीलाई जनतालाई सहुलियत उसले गरिदिन्छ के न केही।
अनि मान्छेले त अनि मानिसहरूले त धेरै हर्क साम्पाङलाई त बौला भन्छ होइन, अब हर्क साम्पाङले विकासै गर्दैन भन्छ।
हर्क साम्पाङले यो उसको मनमा पाप छैन, उसले फ्याङ्ली बोल्ने हो, उसले गर्छ पनि, तर उसको रिस पनि छ। तर यो हाम्रो जनताले उसले हेर्छ के, उसले
100% हेर्छ, 100% हेर्छ। ठोक्का भन्नुहोस्, ठोक्का ठोक्का।
हेर्छ, हेर्छ त हेर्छ हौ, तर उसले चाहिँ ठुलो पद खानु पर्यो।
खानालाई त दिनु पनि पर्यो होला नि त सबैले।
अब हामी सबै मिल लाग्यो भने बुढो रुख ढाल्ने, नयाँ बिरुवालाई दिने,
भनेपछि यो फागुन 21 गते चाहिँ बुढो रुख ढल्छ त?
ढाल्नु पर्यो नि। खोइ हामीले खोइ आउन अब खोइ त के यहाँ हाम्रो यहाँ पाहाड मान्छेले केही गरेको छ?
100% ढल्छ, 100% ढल्छ।
केही गरेको छैन। आयो पैसा झापझुप,
अनि एमाले पार्टीले त अनि वृद्ध भत्ता खुवाइराखेको छ त, भत्ता खुवाइराखेको छ त, अपाङ्ग भत्ता खुवाइराखेको छ,
उनीहरूले पनि दिनुभयो, पहिले दिनुभयो, अहिले त बुढो रुख, अहिले त बुढो रुख भयो नि त।
विधवा भत्ता खुवाइराखेको छ।
बुढो रुख ढाल्नु कि
अनि अन्य पार्टीले, अहिलेको अरू पार्टीले पनि, अरू पार्टी अब हामीहरूलाई जिताउनुहोस्, हामी अरू अरू पार्टीले पनि अहिले चाहिँ हामीहरूलाई जिताउनुहोस्, हामी चाहिँ वृद्ध भत्ताहरू पनि बढाएर दिन्छु भनिराखेको छ त। अनि हर्क साम्पाङले बढाउन सक्छ त? त्यस्तो दिन सक्छ?
उहाँले भनेको दिनु सक्नुहुन्छ। ऊ भनेको छ नि,
भत्ता अझै बढ्छ।
उहाँको भनेको एउटा देशभक्ति हो ऊ मान्छे। कसरी किन भनौँ न, उहाँ भनेको मान्छे एउटा मान्छे, ऊ भनेको मान्छे एउटा राम्रो मान्छे हो। उसले भनेको छ नि, उसलाई चाहिँ म केही
भनेपछि यो चोटि हर्क साम्पाङले प्रधानमन्त्रीको कुर्सी समात्छ, बस्छ, 100%
म चाहिँ 100% बस्छ, म चाहिँ 100% बस्छ, तर छ नि जनताले चाहिँ उसलाई भोट दिनु पर्यो र दिनुपर्छ।
बस्छ।
हामी भनेको एउटा छोरो भएपछि देश घाटामा नजास्, राम्रोमा जास्। हामी नेपालमै दोष मजदुरी गर्नु परोस्, हाम्रो पसिना नेपालमै बगाउनु परोस्।
भनेपछि विदेशमा नजाने, स्वदेशमै रोजगार दिलाउन सक्छन् हर्क साम्पाङले, सक्छन्, सक्छन्,
नेपालमा हामी सक्छ पनि त उसले 100%।
100% बाजीको साथ।
बाजी साथी लो। तर उसले उहाँ चाहिँ भनेको उसले भनेको त्यो मन्त्री उसले खानु पर्यो।
उसलाई जिताउनु पर्यो।
उसले 2 वर्षमा नेपालमा उसले भनेको रोजगार दिनु सक्छ लु।
3 करोड जनतालाई रोजगार नेपालमै दिलाउँछन् पक्का, 100% 100% हर्क साम्पाङले जित्छ।
कन्फर्मै लु, 100%।
हर्क साम्पाङको माटो चिन्हलाई चाहिँ 3 करोड नेपालीले झ्याप्पै भोट दिन्छ।
दिनु चाहिँ पर्यो, अरू पैसा बिक्छ के, तर म पैसा म चाहिँ पैसा बिक्दिनँ, पैसामा म कहिले पनि बिक्दिनँ।
अनि हर्क साम्पाङले जित्यो भने त सबैलाई त ढुङ्गा गैँती, ढुङ्गा बकाउने गैँती, कोदालो, बेल्चा गऱ्याङ गऱ्याङ बजाउन लाउने भन्छ त। अनि
यो देश बनाउनु लागि हामी एक महिना कति हप्तामा एकचोटि हामी श्रम दिनुपर्छ। हाम्रो देश बचाउनु छैन हामीले त, हाम्रो देश हामीले बचाउनु परेन।
भनेपछि गैँती, कोदालो, बेल्चा, झम्पाल चलाउन चाहिँ एकदम तयार।
तयार छु।
गैँती कोदालोहरू सबै ग्रेम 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 चलाएर देश बन्छ, विकास हुन्छ।
बन्नु पर्यो त, बनाउनु परेन त। हप्तामा एकचोटि के त त्यो हाम्रो देशै बन्छ, हाम्रो देश हामीले बनाउनु परेन। सबैजना त्यो बाढी पछि हाम्रो नेपाल काम गर्नु आओस् न,
भनेपछि विदेशीहरू नेपालमा काम गर्न आओस्, नेपालको नजाओस्।
आओस्, होस्।
हर्क साम्पाङको सोच विचार त्यस्तो छ।
त्यस्तो होइन, म पनि त्यस्तो विचारको मान्छे हो म पनि।
हर्क साम्पाङको विचार पनि त्यस्तै छ, त्यस्तै विदेशबाट बरु काम गर्न आओस् नेपाल,
त्यही हो। आओस् आओस्,
100% माटोले जित्छ।
100% जित्नु हामी पर्यो, त्यो हामीले उसलाई कसम हामीले जित्नुपर्छ। हाम्रो छ नि दाजुभाइहरू, अरूको लालचमा नआओस्। पैसा दिन्छ खुवाउँछ, तर हर्क साम्पाङले पैसा झाप्पा दिउँ त। हाम्रो दिए अरू दिए पनि थाप्ने, तर हर्क साम्पाङले झाप्पा दिने हो।
पैसा चाहिँ कसले दिन्छ?
तर 2 वर्षमा हाम्रो नेपाल भिन्नै हुन्छ लु,
भनेपछि चुनावमा पैसाको खोलो बोक्छ।
भए पनि छैन।
कुन पार्टीले चाहिँ दिन्छ जस्तो लाग्छ त?
इन्डियाबाट गाडी ल्याउने मान्छेहरूले त नि पैसा बोक्ने त।
कुन चाहिँ पार्टीले चाहिँ पैसा खनाउँछ जस्तो लाग्छ?
विचार गर्दै न, मैले धेरै हेरेको छु कि धेरै छ, अझै पनि बोकाउने भए छैन, अझै पनि
भनेपछि पैसा दियो भने थाप्ने हो,
थाप्ने हो। तर माटो हाम्रो भनेको धरतीलाई झाप्प
चाहिँ भोट चाहिँ त्यता। अरू पार्टीले पैसा दियो भने थाप्ने हो र तर भोट चाहिँ हर्क साम्पाङको माटो चिन्हमा झ्याप्पै दिने हो।
थाप्ने हो, झाप्पै 100% हो।
100% माटोले जित्छ, माटोले जित्छ, ठोक्काको साथ, ठोक्काको साथ
जित्नु पर्यो नि हामीले। जनता गु खायो भने दिँदैन, खान भने चाहिँ हर्क साम्पाङलाई झाप्प दिन्छ।
फ्याट्टै दिन्छ, 100%, 100%।
100%।
ल धन्यवाद।